नमस्कार, म प्रदीप बस्नेत। अहिले सामाजिक सञ्जालमा आरए अर्थात् रजिस्टर्ड अडिटरहरूको मागलाई लिएर चर्को आलोचना भइरहेको छ। विरोध गर्नेहरू मूलत तीन प्रकारका छन्। एक प्रकारका छन् त्यस्ता व्यक्तिहरू जसलाई सम्पूर्ण कुरा विस्तृत रूपमा थाहा छ, इतिहास उनीहरूलाई थाहा छ, वर्तमानमा के हुन गइरहेको छ उनीहरूलाई थाहा छ र यस्तो भयो भने भविष्यमा के के समस्या निम्तिन सक्छ, यसको परिणाम के हुन सक्छ त्यसको बारेमा पनि डिटेलमा ज्ञान छ। अर्का छन् त्यस्ता व्यक्तिहरू जसलाई पूर्ण रूपमा थाहै छैन कि के भइरहेको छ, आधाउधी बुझेको भरमा उनीहरू सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका छन्। यसमा उनीहरूको कुनै गल्ती छैन। सबै कुरा बुझाउने एउटा कुनै माध्यम फेला नपरेकाले यस्तो समस्या देखिएको हो। तर आक्रोश पोख्नु एकदमै जायज छ, नराम्रो कुराको विरोध गर्नुपर्छ भन्ने खालको मेसेज समाजमा गएको छ। त्यसकारणले म यस्ता व्यक्तिहरूलाई पनि सम्मान प्रकट गर्न चाहन्छु। तेस्रा थरीमा ती व्यक्ति पर्छन् जसलाई यो विषयको एकदमै कम ज्ञान छ अथवा ज्ञानै छैन। उनीहरूलाई लाग्छ कि आरएले त्यसै सिएको सर्टिफिकेट पाउने भए 7000 भन्दा बढी आरएले सिएको सर्टिफिकेट पायो भने सिएको स्कोप सङ्कटपूर्ण अवस्थामा पुग्छ कि पुग्दैन होला भन्ने खालको मनोभाव उनीहरूको मनमा पलाएको देखिन्छ। यो भिडियो मैले एकदमै कम र आधाउधी थाहा पाउनेहरूको लागि तयार पारेको हुनाले सबै कुरा थाहा पाउनेहरूले यहाँ एकदमै कम खुराक भेट्नुहुन्छ, त्यसका लागि म क्षमा प्रार्थी छु। आउनुहोस् भिडियो सुरु गरौँ। विषयवस्तुमा प्रवेश गर्नु अघि म केही भूमिका बाँध्न चाहन्छु। नेपालमा आइक्यानको इस्ट्याब्लिसमेन्ट सन् 1997मा भएको हो र त्यसै बेलादेखि नेपालमा सिएको औपचारिक रूपमा पढाइ हुन थालेको हो। सिएको उत्पादन मूलतः लेखा परीक्षणका लागि गरिन्छ। लेखा परीक्षण भनेको अडिटिङ हो। सिए उत्पादनको मूल उद्देश्य भनेकै अडिटर उत्पादन गर्नु हो, तर सिएले अडिट बाहेक अन्य धेरै कुराहरू गर्न पाउँछन् र गर्ने सामर्थ्य राख्छन्। नेपालमा सिएको पढाइ हुन थालेको जम्मा 23 वर्ष मात्र भए पनि वित्तीय क्रियाकलापहरू हुन थालेको सयौँ वर्ष भइसक्यो। वित्तीय क्रियाकलाप अर्थात् फाइनेन्सियल एक्टिभिटिज, जहाँ फाइनेन्सियल एक्टिभिटिज हुन्छ त्यहाँ हिसाब किताब मिले नमिलेको चेक गर्ने कार्य अर्थात् लेखा परीक्षणको कार्य अवश्य हुने गर्छ। आजभन्दा सयौँ वर्ष अगाडि जति बेला नेपाल ससाना राज्यहरूमा विभाजित थियो त्यस बेला पनि हिसाब किताब गर्नका लागि, राज्यको कोष व्यवस्थापन गर्नका लागि र पैसा र सम्पत्तिसँग जोडिएका क्रियाकलापहरू हेर्नका लागि एउटा लेखपढ गर्न जान्ने व्यक्तिलाई जिम्मा दिइन्थ्यो। त्यस्ता व्यक्तिलाई खजान्ची, कपरदार, तहबिलदार, लेखापाल आदि भन्ने गरिन्थ्यो। मैले यो प्रसङ्ग किन जोडेको हो भने जहाँ फाइनेन्सियल एक्टिभिटिज हुन्छ त्यहाँ हिसाब किताब, अर्थ व्यवस्थापन र लेखा परीक्षणको कार्य अवश्य हुने गर्छ। नेपालमा जति बेला आइक्यानको इस्ट्याब्लिस भएको थिएन, नेपालमा जति बेला सिए पढाइ हुन थालेको थिएन, त्यस बेला पनि अडिटिङ अर्थात् लेखा परीक्षणको कार्य हुने गर्थ्यो र त्यसका लागि कमर्स पढेका विद्यार्थीहरूलाई सामान्य प्रक्रिया तथा परीक्षा पुरा गरेर अडिटरको लाइसेन्स दिन्थ्यो। त्यस्तै व्यक्तिलाई हामी रजिस्टर्ड अडिटर भन्छौँ। तर नेपालमा सिए पढाइ नहुने भए पनि भारतबाट सिए पढेर आएका विद्यार्थीहरू धेरै हुने भएकाले उनीहरूलाई अडिट गर्ने लाइसेन्स प्रदान गर्ने गरिन्थ्यो। नेपालमा सिए नहुँदाखेरि पनि रजिस्टर्ड अडिटरहरू थिए र उनीहरूले नै हाम्रो देशको लेखा परीक्षणको कार्यभार सम्हाल्दै आएका थिए। यसकारण रजिस्टर्ड अडिटरहरूप्रति म हृदयको गहिराईदेखि नै सम्मान प्रकट गर्न चाहन्छु। हो, यो भिडियोमा म रजिस्टर्ड अडिटरहरूको मागलाई लिएर आलोचना र विवेचना गर्नेछु, तर त्यस सँगसँगै म रजिस्टर्ड अडिटरहरूप्रति आघात सम्मान प्रकट गर्दै आजको विषयवस्तुतिर प्रवेश गर्छु। आइक्यानको स्थापना भएपछि नेपालमा दुई खाले अडिटर भए, एउटा चार्टर्ड अकाउन्टेन्ट र अर्को रजिस्टर्ड अडिटर। चार्टर्ड अकाउन्टेन्टले अडिट गर्नका लागि जतिसुकै ठुलो कारोबार भए पनि त्यसमा लिमिटेसन लगाइएको हुँदैन, तर रजिस्टर्ड अडिटरले काम गर्नका लागि उनीहरूलाई केही लिमिटेसनहरू लगाइएका हुन्छन्, केही सिमानाहरू कोरिएका हुन्छन्। रजिस्टर्ड अडिटरहरूलाई तीनवटा वर्गमा विभाजन गरिएको थियो, ख वर्ग, ग वर्ग र घ वर्ग। सुरुमा घ वर्गको कुरा गरौँ। पहिले पहिले नेपालमा इन्टरमिडिएट लेभलमा कमर्स पढ्ने विद्यार्थीहरूलाई आइकम पढेको भनिन्थ्यो, म्यानेजमेन्ट थिएन र त्यति बेला आइकम अथवा जुनसुकै विषयमा पनि इन्टरमिडिएट लेभल पास गरेर वित्तीय क्षेत्रमा काम गरेको यदि अनुभव छ भने त्यस्तो व्यक्तिले अप्लाई गरेर प्रक्रिया पुरा गरेर रजिस्टर्ड अडिटरको घ वर्गको लाइसेन्स प्राप्त गर्न पाउँथे। त्यसै गरी कमर्समा स्नातक तह उत्तीर्ण गरेर वित्तीय क्षेत्रमा काम गरेको अनुभव भएको व्यक्तिले अप्लाई गरेर प्रक्रिया पुरा गरेको अवस्थामा ग वर्गको आरएको सर्टिफिकेट पाउँथे भने कमर्समा स्नातकोत्तर उत्तीर्ण गरेका व्यक्ति जसले चाहिँ वित्तीय क्षेत्रमा काम गरेको अनुभव प्राप्त गरेको छ उसले अप्लाई गरेर प्रक्रिया पुरा गरेर ख वर्गको रजिस्टर्ड अडिटरको लाइसेन्स प्राप्त गर्न सकिन्थ्यो। अब यहाँ के व्यवस्था गरिएको थियो भन्दा ग वर्गको रजिस्टर्ड अडिटरले ख वर्गमा पनि जान पाउँछ, तर त्यसका लागि निश्चित क्वालिफिकेसन पुरा गर्नुपर्ने हुन्छ। त्यसै गरी घ वर्गको रजिस्टर्ड अडिटरले ग र ख वर्गको रजिस्टर्ड अडिटरको लाइसेन्स पनि प्राप्त गर्न सक्थे, तर यसका लागि क्वालिफिकेसन र प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्थ्यो। आरएले सिए बन्नका लागि एक वर्ष लगातार आर्टिकलसिप र क्याप 3 को सबै परीक्षाहरू दिनुपर्ने व्यवस्था पहिले थियो। सिए र आरए दुवैले आइक्यानको मेम्बरसिप प्राप्त गरेका हुन्छन् र मेम्बरसिप पाइसकेपछि उनीहरूले आफ्नो गच्छे अनुसारको काम गर्न पाउँछन्। तर होइन, म अडिटकै सेक्टरमा काम गर्छु, म अडिट नै गर्छु भन्ने चाहन्छन् भने उनीहरूले फेरि एउटा सर्टिफिकेट अफ प्र्याक्टिस COP भन्ने सर्टिफिकेट चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ आइक्यानबाट र यो सर्टिफिकेट प्राप्त गरेपछि मात्र उनीहरूले अडिटको लाइनमा जान पाउँछन्। जब आरएबाट सिए पढ्नका लागि इन्स्टिट्युटमा भर्ना हुन्छन् त्यस बेला सिओपी जुन सर्टिफिकेट अफ प्र्याक्टिस थियो त्यो चाहिँ आइक्यानलाई फिर्ता दिनुपर्ने हुन्छ। त्यो बेलामा उनीहरूले अडिटको कुनै पनि काम गर्न पाउँदैनन् भन्ने कानुनी व्यवस्था थियो। आरएलाई सीए बन्नका लागि यी तीनवटा मूल ढोकाहरू पार गर्नुपर्ने हुन्छ। यो व्यवस्था आजसम्म पनि कायमै छ र यही व्यवस्थामा परिवर्तन ल्याएर सीए बन्नका लागि सजिलो बाटो बनाउने प्रयत्न आरएहरूले एउटा टास्क फोर्स बनाएर गरिरहेका छन् र म यही कार्यको सम्मानका साथ विरोध गरिरहेको छु। अब आउनुहोस् जानौँ कि आरएहरूले के व्यवस्थाको माग गरिरहेका छन् त। पहिलो व्यवस्था छ, उनीहरूले जुन सिओपी सरेन्डर गर्नुपर्ने व्यवस्था छ त्यो व्यवस्था हटाउने र सिओपी सरेन्डर गर्नु नपर्ने व्यवस्था बनाउने। सिओपी सरेन्डर गर्नुपर्ने व्यवस्था हटाउने माग उनीहरू किन गरिरहेका छन् त? यस्तो माग पुरा गर्नुहुन्छ कि हुँदैन? यसले के के समस्या निम्त्याउँछ? आउनुहोस् त्यसबारे जानौँ। म बाँकी दुईटा मागहरूका बारेमा पनि चर्चा गर्ने नै छु र विस्तृत रूपमा ती मागहरू पुरा गर्नुहुन्छ कि हुँदैन, भयो भने के हुन्छ त्यसका बारेमा पनि चर्चा गर्नेछु। भिडियो हेर्दै गर्नुहोला। आरएहरूले आफ्नै अडिट फर्म खोलेर बसेका हुन्छन्, उनीहरूका आफ्नै क्लाइन्ट हुन्छन्। कोही कोही नाम चलेका आरएको त आम्दानी सिएको भन्दा पनि एकदमै धेरै हुन्छ। यस्तोमा एक वर्ष उनीहरूले सर्टिफिकेट अफ प्र्याक्टिस सिओपी जसले अडिट गर्ने अनुमति प्रदान गर्छ त्यो आइक्यानलाई सरेन्डर गर्यो भने उनीहरूको काम रोकिन्छ। एक वर्ष उनीहरूले अडिट गर्न पाउँदैनन् र आर्थिक नोक्सान हुन्छ। आर्थिक नोक्सानको त कुरा भएन, आर्थिक नोक्सानलाई एकछिनका लागि साइड लगाइदिउँ। लाखौँ करोडौँको नोक्सान भए पनि त्यसलाई बाले फरेर भनिदिए पनि उनीहरूलाई के घाटा लाग्छ भने एक वर्ष सिओपी सरेन्डर गर्दाखेरि जुन क्लाइन्टहरूले उनीहरूबाट सेवा लिइरहेका छन् उनीहरू भट्किन्छन्, उनीहरूले वर्षौँदेखि बनाएको साम्राज्य अडिटको जुन छ त्यो ध्वस्त हुन्छ र उनीहरूलाई आर्थिक नोक्सान त हुन्छ नै र साथमा उनीहरूको बनी बनाऊ व्यवसाय पनि चौपट हुन्छ। अब मेरो ओपिनियन, मेरो अध्ययन र मैले अग्रजहरूबाट सिकेको कुराहरूको आधारमा भन्नुपर्दा सिओपी भनेको आइक्यानको मेम्बरहरूले प्राप्त गरेका हुन्छन्। सिओपी पाउने व्यक्तिहरू आइक्यानका मेम्बर हुन्छन्, तर सीए पढ्ने व्यक्तिहरू आइक्यानका विद्यार्थी हुन्छन्। यसरी एकै समयमा आइक्यानको मेम्बर पनि बन्ने र आइक्यानको विद्यार्थी पनि बन्ने व्यवस्था बनाउनु हुन्छ जस्तो मलाई लाग्दैन। यस्तो व्यवस्था ल्याउनै हुँदैन। केही पाउन केही अवश्य गुमाउनुपर्छ। या त तपाईँ मेम्बर मात्र भएर बस्नु, सीए नपढ्नुहोस्, या त सीए पढ्न चाहनुहुन्छ भने एक वर्षको लागि मेम्बरसिपको सपना त्याग दिनुहोस्। आरएहरूको दोस्रो माग के हो भने मैले अघि पनि बताइसकेँ कि आरएहरूले सीए बन्नका लागि एक वर्षको लगातार आर्टिकलसिप गर्नुपर्ने व्यवस्था छ। यद्यपि विद्यार्थीहरूले, सामान्य विद्यार्थीहरूले 3 वर्षको आर्टिकलसिप गर्नुपर्ने हुन्छ। उनीहरूलाई 2 वर्ष अलरेडी छुट दिएको छ, तैपनि उनीहरू के व्यवस्था मागिरहेका छन् भने लगातार एक वर्षको आर्टिकलसिप गर्दा उनीहरूको बनी बनाऊ व्यवसाय चौपट हुने भएकाले एक वर्षमा उनीहरू जम्मा 2 देखि 3 महिना मात्र अडिट गर्नुपर्ने सिएको अन्डरमा बसेर कुनै अडिट फर्ममा, र यसरी 3-4 वर्षमा 2-3 महिना 2-3 महिना गरेर उनीहरू एक वर्ष पुर्याउन चाहन्छन् र यसरी पुर्याएको 12 महिनालाई उनीहरू एक वर्षको मान्यता दिनुपर्ने भनेर माग गरिरहेका छन्। अरे आर्य अङ्कलहरू, यस्तो पनि कहीँ हुन्छ? तपाईँ आफै सोच्नुहोस् त, तपाईँहरूले यस्तो व्यवस्थाको माग गर्नुभयो भने सीए पढिरहेका विद्यार्थीहरूले माग गर्छन् कि गर्दैनन्? उनीहरूले पनि भन्न सक्छन् 8वटा विषय जुन क्याप 3मा दिनुपर्ने हुन्छ, म सुरुको 6 महिनामा 2टा विषय दिन्छु, त्यस पछाडि 2टा विषय दिन्छु, त्यस पछाडि 2टा विषय दिन्छु, यसरी म टर्म टर्ममा पास गरेर सीए बन्छु भन्न पनि माग गर्न सक्छ नि उनीहरूले। यहाँ प्रक्रियाको कुरा आउँछ, यहाँ सिस्टमको कुरा आउँछ। बनी बनाऊ सिस्टम कहिले पनि बिगार्न हुँदैन। यसरी सजिलै सीए बनेर प्राप्त हुने पनि केही होइन। त्यही नामको अगाडि सीए थपिन्छ तर क्वालिटी भनेको आरएकै लेभलको हुन्छ। यसरी आरएलाई सीए बनाउनु भनेको घरमा पालेको बिरालोलाई टाइगर नाम दिनु सिवाय केही पनि होइन। तेस्रो माग उनीहरूको के छ भने आरएहरू कोही मास्टर्स डिग्री होल्डर छन्, कोही एमफिल होल्डर छन्, कोही पिएचडी होल्डर छन् र उनीहरूको भनाइ के छ भने क्याप 3मा पढाइ हुने विषयहरूमा उनीहरू पहिलेदेखि एक्सपर्ट छन् र आफू एक्सपर्ट भएको विषयको परीक्षा दिन जरुरी नभएको कारणले गर्दा त्यस्ता विषयहरूमा उनीहरूलाई एक्जाम्सन चाहियो अरे। भनाइको अर्थ उनीहरूले क्याप 3मा 8वटा विषय हुन्छ भने त्यो 8वटा विषयमध्ये 3 देखि 4वटा विषयमा उनीहरूलाई एक्जाम्सन चाहियो। आर्यहरूको यी 3वटा बकमफुसे माग सुनेपछि
मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, मलाई बडो ताज्जुब लाग्छ।
मास्टर्स, एमफिल र पिएचडीको पढाइको लेभल र सिएको पढाइको लेभल बिल्कुल फरक हुन्छ। भोलि जुनसुकै विषयमा मास्टर्स डिग्री पिएचडी होल्डरहरू सबैले मलाई पनि सीए बन्नु पर्यो, मलाई पनि एक्जाम्सन चाहियो भन्दै माग गर्दै सडकमा ओर्लियो भने त्यस्तो अवस्थामा के गर्ने? सीए क्वालिफिकेसन केवल अथाह ज्ञान प्रमाणित गर्ने क्वालिफिकेसन हुँदै होइन। एक दिन पनि ग्याप नदिकन परीक्षा दिनुपर्ने, एउटा विषयमा चिप्लिए पुरै ग्रुपबाट चिप्लिनुपर्ने व्यवस्था र 3-3 वर्ष लगातार 8-9 घन्टा 10औं घन्टा खटिएर अडिट फर्ममा काम गर्नुपर्ने व्यवस्थाले सीए कोर्सलाई केवल अथाह ज्ञानको कोर्स मात्र नभएर सङ्घर्षको एउटा उदाहरण बनाएको छ। आज समाजमा आफ्नो क्षेत्रको एक्सपर्ट भएको कारणले भन्दा पनि सङ्घर्ष र मेहनतको ज्वलन्त उदाहरण भएको कारणले गर्दा सीएहरूलाई सम्मानका साथ हेर्ने गरिन्छ। यस्तो ओजपूर्ण मान तिकडम लगाएर सजिलै प्राप्त गर्न खोज्ने आर्यहरूको माग पुरा गर्दा सीए प्रोफेसनको मर्यादा र मान डगमगाउन सक्ने भएकाले उनीहरूको माग कुनै हालतमा पुरा गर्नु हुँदैन भन्ने मलाई लाग्छ। आउनुहोस् अब जानौँ कि आर्यहरूको यो माग पुरा हुने सम्भावना कतिको छ। आइक्यानमा कार्यकारी समिति 17 जनाको हुन्छ। ती 17 जना मध्ये 4 जना रजिस्टर्ड अडिटर हुन्छन्, 10 जना चार्टर्ड अकाउन्टेन्ट हुन्छन् र 3 जना सरकारले नियुक्त गरेका व्यक्ति हुन्छन् र यी 3 जना व्यक्ति सबै आर्य नै हुन्छन्। आर्यभन्दा सिए एक्सपर्ट हुन्छन्, तर राजनीतिक नियुक्तिमा किन सधैँ आर्यहरू नै पर्छन् भन्ने तपाईँलाई लागेको हुनसक्छ। यसको कारण यही हो कि राज्यले सिए प्रोफेसनको महत्त्व बुझ्न सकेको छैन। मन्त्रालयहरू यति धेरै छन्, सबै मन्त्रालयमा आर्थिक गतिविधिहरू हुन्छन्, तर सिएका लागि एउटा पनि कोटा छुट्याइएको छैन, सबै आर्यहरू मात्र छन्। अफिस अफ अडिटर जेनरलमा पनि आर्यहरूकै सङ्ख्या धेरै छ, सिएहरूलाई त बस देखावटी रूपमा मात्र राखिएको छ। यस्तो भएको कारणले गर्दा राजनीतिक नियुक्तिमा सधैँ 3 जना आर्य नै पर्ने गर्छन्। अब हामी हिसाब किताब गरौँ। आइक्यानको कार्य समितिमा 17 जना हुन्छन्, जसमा 7 जना त आर्य नै भइसके, आर्यले आर्यको सपोर्ट गर्ने नै भए। अब बाँकी 2 जना सिएलाई टेबल मुनिबाट मोनी लगाउन सकियो भने प्रस्ताव त पारित भइहाल्यो। र विभिन्न सूत्रबाट थाहा पाएअनुसार 2 जना सिएहरू यसका लागि राजी पनि भएका छन् भन्ने खबर आएको छ। त्यस कारणले गर्दा क्यानको नेतृत्वमा आइक्यानमा आज 11 बजे विरोध प्रदर्शन पनि भइरहेको छ। मेरो भिडियो हेर्दै गर्दा विरोध प्रदर्शन भइसकेको हुनसक्छ। यो भिडियोबाट म आइक्यानको कार्य समितिका सबै सिए सदस्यहरूलाई के अनुरोध गर्न चाहन्छु भने आरए टास्क फोर्सले ल्याएको जुन प्रस्ताव छ त्यो प्रस्ताव अस्वीकार गरिदिनु होला। यति भन्दै गर्दा अब एउटाले कमेन्टमा लेख्छ, त फुच्चेले रिक्वेस्ट गर्दैमा उनीहरूले मान्छन् र तेरो भिडियो त उनीहरू भाटामा पुग्दा पनि पुग्दैन। म भन्छु पुग्छ, अवश्य पुग्छ, तर यसका लागि तपाईँहरूले सेयर गर्नुपर्ने हुन्छ। तपाईँहरू मेरो भिडियो सेयर गर्दै आइरहनु भएको छ र आज पनि सेयर गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। त्यसैले अन्य कुराहरू जान्ने प्रयत्न गरौँ। एकछिनका लागि मानिदिउँ कि आर्यहरूको प्रस्ताव स्वीकृत भयो। अब के हुन्छ? सिएको गरिमा र मान मर्यादा अलिकति भए पनि डगमगाउँछ, किनभने समाजमा यतिखेर धेरैजना सिए छैनन्, तर आर्यहरूले सिए बन्न सजिलो यात्रा पायो भने यस्तोमा धेरैजना आर्यहरू सिए हुन्छन् र सिएको सङ्ख्या पनि बढ्छ। तर यसले सिएको स्कोपलाई भने अलिकति पनि असर पार्दैन भन्ने मलाई लाग्छ। म यसको जस्टिफिकेसन अब दिन गइरहेको छु। सपोज तपाईँको गाउँमा 2वटा बाघ छन् र 200वटा बिरालो छन् र गाउँलेहरूले के निर्णय गरे भने अबदेखि बिरालोहरूलाई सधैँभरि बाघ भनेर बोलाउने र यस्तो गर्नका लागि उनीहरूले एउटा यज्ञ सम्पन्न गरे र यज्ञ सम्पन्न भइसकेपछि सबै बिरालोहरूलाई बाघ भनेर बोलाउन थालियो। यस्तो भयो भने पनि बिरालोले गर्ने शिकार भनेको त मुसाकै हो र मृगको शिकार गर्न बाघ नै चाहिन्छ। यसरी आर्यहरूले सजिलो गरी सिएको सर्टिफिकेट प्राप्त गरे भने पनि समाजमा मान प्रतिष्ठा अवसर भनेको प्रक्रिया पुर्याएर परीक्षा दिएरै पास गर्ने सिएहरूले पाउँछन्। बिजनेस हाउस तथा अन्य विभिन्न सङ्घ संस्थाहरूले जागिर दिनका लागि पनि प्रक्रिया पुर्याएर परीक्षा उत्तीर्ण भएकै सिएहरूलाई खोज्छन्, किनभने उनीहरूसँग सर्टिफिकेट त हुन्छ, प्लस सङ्घर्ष र मेहनतको एउटा कथा पनि हुन्छ। र अर्को कुरा के विचार गर्नुपर्छ भने सफलता सर्टिफिकेटबाट होइन, ज्ञान र सङ्घर्षबाट प्राप्त हुन्छ, जुन प्रक्रिया पुर्याएर परीक्षा दिएर पास भएका सिएहरूसँग मात्र हुन्छ। नेपालमा आरएको सर्टिफिकेट दिन छोडेकै 20 वर्ष भइसक्यो। हिसाब गर्ने हो भने नेपालमा कोही पनि आरए 40 देखि 45 वर्षभन्दा मुनिका छैनन्। यस्तोमा बुढाखाडा आर्यहरूलाई सिए बनाउनतिर ध्यान केन्द्रित गर्नुभन्दा कसरी अध्ययन गरिरहेका सिएका विद्यार्थीहरूको अध्ययनको स्तर उन्नति गर्न सकिन्छ भन्नेतर्फ आइक्यानको ध्यान केन्द्रित हुन जरुरी छ भन्ने मलाई लाग्छ। आर्यहरूलाई मैले भिडियोमा केही नराम्रो भनेको रहेछु भने त्यसका लागि म क्षमा प्रार्थी छु, तर मैले आर्यहरूलाई सम्मान मात्र गरेको छु जस्तो लाग्छ, किनभने नेपालमा लेखा परीक्षणको क्षेत्रमा आर्यहरूको अमूल्य योगदान रहेको छ। यसका लागि हामीले सम्मान प्रकट गर्नै पर्छ। आर्यको सर्टिफिकेट अब कसैलाई प्रदान पनि गरिँदैन, अर्थात् आर्यहरू भनेका लिमिटेड एडिसनका गाडी, सुन र चाँदीका सिक्का जस्तै हुन्। उनीहरूको विशेष महत्त्व छ। आर्यहरू महत्त्वपूर्ण व्यक्ति हुन् भने सिएको पनि महत्त्व आफ्नै किसिमको छ। त्यसकारणले एकअर्काको महत्त्व गिराउने कार्य नगरौँ। सक्छन् र चाहन्छन् भने आर्यहरूले प्रक्रिया पुर्याएरै सिए बनुन्। जुन व्यवस्था पहिले थियो त्यही व्यवस्थामा कायम रहून्। सकिँदैन भने बरु आर्यहरूलाई आइक्यानबाट हटाइयोस्, उनीहरूका लागि छुट्टै संस्थाको व्यवस्था गरियोस्, आइक्यानलाई विशुद्ध सिएहरूको इन्स्टिट्युट बनाइयोस्। यसो गरे आर्यले पनि महत्त्व पाउँछ र सिएको महत्त्वमा पनि कुनै पनि असर पर्दैन। अन्त्यमा म यति भन्न चाहन्छु कि देशलाई 100% साक्षर बनाउन चाहन्छौँ भने 80 वर्षभन्दा माथिका वृद्धहरूको प्रौढ शिक्षामा समय र स्रोत खर्च गर्नुभन्दा 8 वर्षको उमेर समूहका व्यक्तिहरूको शिक्षामा कसरी लगानी गर्न सकिन्छ, कसरी उनीहरूलाई शिक्षित र साक्षर बनाउन सकिन्छ, त्यसतर्फ ध्यान जानु बुद्धिमानी हुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, धेरै व्यक्तिहरूले यो विषय जान्न र बुझ्न जरुरी छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला। म यो च्यानलमा यस्तै ज्ञानवर्धक भिडियोहरू लिएर आइ नै रहन्छु। अहिलेलाई बिदा हुन्छु, धन्यवाद।